हेलो नमस्कार टाँसिल फ्याब्लो, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ घरमै बसेर कहीँ नगएर चाहिँ इस्कुस जरा खन्नु भनेको साथीहरू। त मेरो हातमा हुँदैन रहेछ इस्कुस जरा खने, अघि 12:30 देखि खनेको होला, अहिले 4 बजिसक्यो। यत्रो माटो खनेर निकालेर पनि पोहोर फलेको खालि त्यो उयो देखाउँछ, निस्केन, सानो टुक्रा निस्क्यो। आमामा हेट 3-4 घन्टा भइसक्यो खै हुँदैन रहेछ, अल्छेलाई हुँदैन भन्छ। खै म त जेमा पनि काम गर्छु गर्छु, बारी खेती सबै, तर पनि जरा निस्केन साथीहरू। दुःखको कुरो चाहिँ अब निस्केपछि हाल्छु भन्ने भिडियो, तर आज दिन त्यतिकै गयो, त्यो भएर तपाईँलाई खनेको देखाएको थिएँ, देखाउनु गइरहेको छु। अनि खै हुँदैन रहेछ, मेरो हातमा पहिला पनि नहुने कि, दुई खेप ट्राई गरेँ, अब चाहिँ कान पक्रेँ, मान्छे पाउँदैन फेरि जरा खन्ने मान्छे। यसको जरा हेर्नुहोस् है, ए साथीहरू, माटो त एउटा बिल्डिङ बनाउने माटो निकालिसक्यो हो। यी हेर्नुहोस् न, यी जरा भने नाकमा पुग्न आँटिसक्यो, मुखमा पुग्न आँटिसक्यो, यी छैन, यी यति हो नामको लागि। 3-4 घन्टा भइसक्यो छैन। यी अब यो पल्टिन आँट्छ, अब यो पल्टाउनु हुँदैन, अब यत्तिकै यहाँ राख्ने। यी हेर्नुहोस् साथीहरू, आमामा पोहोर फलेको चाहिँ यसरी देखाउँछ, हेर्नुहोस् न यहाँ पोहोर फलेकोहरू, यहाँ पोहोर फलेकोहरू खोस्टा खालि छ, पोहोर चाहिँ खन्नु पाएन कि, सबै पोहोर फलेको खालि देखाउँछ खै। तल उसबाट फेरिदेखि खनेर आएको, यहाँदेखि नै हेर्नुहोस् है, यहाँबाट खनेर आएको झन्डै 4 फिट उताबाट खनेर आएको होला। यी जरा चाहिँ निस्किन साथी, आजको काम चाहिँ बेकारै भयो शेर्पा चुचुको चाहिँ। अस्ति मैले यहाँ खनेको थिएँ, यी बुढियाले चियाहरू पनि ल्याइदिएर टक्कै निस्किन्छ होला भनेर अब गाली भेट्छ। ए फिक्का चिया यहाँ टक्कै, फेरि 3 बजीको चिया पनि टक्कै यहाँ ल्याइदिएको थियो। आज चाहिँ बेकार भयो। अस्ति यहाँबाट खनेको साथीहरू, यहाँ पनि छैन। यहाँ चाहिँ दुईवटा किडनी जस्तो निस्केको थियो, मान्छेको किडनी जस्तो दुईवटा, त्यति हो, पर त निस्केन। यहाँ चाहिँ दुईवटा भए पनि अलिक ठुल्ठुलो अब निस्केको थियो भनौँ न। यसले पुरा फल्थ्यो सधैँ, पोहोरको साल चाहिँ त्यो झ्यासहरू हालिनँ, त्यो खाल्टे भएर चाहिँ त्यति उयो गरेन। यहाँ पनि अस्ति खन्दाखेरि पोहोरको खालि उयो भएर देखाइरहेको थियो, निक्लेको के अरे पोहोरको फलेको पोहोर चाहिँ खनिनँ। अनि हेर्नुहोस् अब चाहिँ यसलाई चाहिँ उयो बाख्राको मल छ, अन्त गाईको मल टक्कै झ्यासहरू हालेर चाहिँ पुरपार गर्ने। अर्को पालि चाहिँ कस्तो हुन्छ अर्को पालिको भिडियोमा देखाउँछु साथीहरू। यो चाहिँ अस्ति खनेको 5-6 दिन भयो होला, यहाँ पनि निस्केन। मान्छे किडनी जस्तो निस्क्यो दुइटा, घरमा एक छाक चाहिँ पुग्यो हामीलाई, सानो परिवारलाई, 4जना परिवारलाई। अनि यसलाई चाहिँ अब नाक पल्टिन्छ, यो पनि फल्नु चाहिँ यसको चाहिँ ह्याप्पी फल्छ साथीहरू, तर यो चाहिँ फलै चाहिँ यसको राम्रो हुन्छ। इस्कुस चाहिँ जरा चाहिँ नाक मुख पल्टिनु आँटिसक्यो साथीहरू, यो पनि भएन यहाँ पनि खै अस्ति खनेको। अन्त आज चाहिँ निकै जोस जाँगर लाएर चाहिँ खनेको, यहाँदेखि खनेको होला 4 फिट गयोदेखि। ल साथी हो, जरा खन्दा खन्दा बोलाउँछ फेरि हो घरको गार्जेनलाई, ऊ भाइहरू आएछ जरा ननिस्केको बेलामा खैटी महिनामा यो चन्दा उठाउँदा आएको। कहाँको चन्दा भाइ?
पुदुङ।
पुदुङको?
हजुर,
के को यो डोनेसन हो कि? खै देखाउ त।
यो बुद्ध भगवान्को स्ट्याचु बनिँदैछ अरे त्यसको लागि।
पुदुङमा हेर्नुहोस् न साथी, जरा निस्केको भए त चन्दा दिनु पनि मजा आउँथ्यो कि।
हजुर,
कहाँको रहेछ हेरौँ है। पेमा छोइलिङ गुरु लोखाङ, सिन्देबुङ पो रहेछ त, पेदुङ कालेबुङ पो रहेछ त।
पुदुङ।
तपाईँ चिन्नुहुन्छ होला त यो जग्गा?
होइन कालेबुङको त म त्यति चिन्दिनँ नि, त्यहाँ त त्यति उयो भएको छैन। पुदुङ भनेपछि उता पनि छ नि त, सुकिया छेउमा पनि छ नि त। यो चाहिँ कालेबुङको रहेछ। बुद्ध भवनको स्ट्याचु बनिँदैछ, बुद्धिस्ट धर्मबाट त शेर्पा दिनै पऱ्यो। अब ठक्कै केटाहरूलाई फेरि हो ऊ यति बेला स्कुल जरा पनि ननिस्केको बेलामा ऊ केटाहरू चन्दा उठाएर आएछ हो। अब भगवान्को नाममा चन्दा त दिनु पऱ्यो। भाइ समात म घर आउँदैछु। साथीहरू हेर्नु चाहिँ जराको नाममा यी केटा पनि छक्क पर्ने, यहाँदेखि खनेको होला। एउटा घरै बनिने अब उयो खनेमा हाँसेको हेर्नुहोस् त, एउटा घर बनिन्थेन भाइ। अघि 12:30 देखि खनेको होला, एउटा घर बनिन्थ्यो। सानोतिनो मिस्त्रीले भन्दा मलाई ठिकामा त अब यहाँ उयो पनि बिल्डिङ पनि भइसक्ने अब हो। जराको नाममा चाहिँ हेर्नुहोस् साथीहरू, ऊ केटाहरू पनि हाँस्दैछ, चन्दा उठाउने आउनेहरू।
चिसो लाग्यो होला त्यही माथि।
चिसो अब गाली भेट्छ। ऊ उरूले तातो चिया ल्याइदिएको थियो 3 बजीको, ऊ फिक्का चिया उहाँ जगमा हो, उहाँ पल्लोपट्टि पनि त्यस्तो भयो। हुँदैन रहेछ। अब जराले गर्दा घरमा गाली, बरु अन्त जग्गै भ्लग खिच्नु गएको त्यो भिन्दै हुन्थ्यो, अलिअलि झ्यापा पनि आउँथ्यो भ्लग खिच्नु लागि। एक जग्गा त बोलाएको थियो, 2-3 जग्गा। ल आउँदैछु भाइ ल।
ल हस् त साथी हो, आजको भिडियोमा इस्कुस जरा खने, इस्कुस जरा चाहिँ नाकदेखि मुखसम्म गएँ, केही पाएन। त्यही माथि चन्दा उठाउने आएको छ फेरि, यिनीहरूलाई फेरि अब चन्दा दिनु पऱ्यो बुद्धिस्ट धर्मको। अब शेर्पा जो भ्लगर त अब जुनै धर्ममा पनि उयो गर्ने ओर्ने विश्वास राख्ने मान्छे चन्दा उठाउनु आएको छ, अब चन्दा उठाउनु दिनु पऱ्यो। अन्त चन्दा दिनु पऱ्यो। मिसेस पनि अहिले घरमा छैन, मिसेस पनि गाउँतिर गएको ल घुम्नु ओर्नु नानीहरूसँग। अन्त अब चाहिँ आजको भ्लगमा यस्तै साथीहरू, शेर्पा जोजोकोमा कोही बेला मिठो पनि हुन्छ, कोही बेला तितो पनि हुन्छ भन्छ नि, त्यस्तो हो। कोही बेला तितो पनि खानुपर्छ साथीहरू, सधैँ मिठो होइन नि। अब जरा खानु पाएन तितो, गाली भेट्छ भेट्छ, ठिकै छ। अर्को पालि फेरि पक्का फलेर देखाउँछु, यसमा चाहिँ झ्यासहरू टाङटुङ हालेर हेर्नुहोस् है, यसपालि भएन कि अर्को पालि पक्का फलेर देखाउँछु है। ल साथीहरू बाई बाई, आजको भिडियोमा यति नै।